चोक है, समित चोक, जिल्ला अदालत कार्यालय बागलुङ, मालपोत कार्यालय बागलुङ, लोकसेवा आयोग बागलुङ र चाहिँ जिल्ला प्रहरी कार्यालय बागलुङ। र अनि धेरै मान्छेहरू चाहिँ बागलुङ जिल्ला बाहेक अन्यत्रबाट म्याग्दी, मुस्ताङ, पर्वतबाट चाहिँ आउने मान्छेहरू चाहिँ कास्की, स्याङ्जा थुप्रै ठाउँबाट आउने मान्छेहरू चाहिँ यो यातायात कार्यालय कहाँ छ, लोकेसन कहाँ छ बताइदिनु भनेर चाहिँ अन्य बारम्बार सोध्ने गरेको हुनाले मैले यो चाहिँ सानो भिडियो क्लिप बनाएको छु। सब्सक्राइब लाइक गरिदिनु होला। र तपाईँ चाहिँ समित चोकमा आउनुहोस् अथवा ट्राफिक चोकमा आउनुहोस्, त्यसपछि नि मालपोत कार्यालय, लोकसेवा आयोग होइन हुँदै अनि तपाईँ यता यस यता जिल्ला अदालत जाने बाटो, आयुर्वेद अस्पताल जाने बाटो हुँदै तपाईँ यता चाहिँ लेफ्ट साइडमा सडक डिभिजन कार्यालय आउनुहोस्। ल सडक डिभिजनबाट गइसकेपछि बागलुङ नगरपालिकाको न्यायिक समितिको कार्यालय पनि पर्छ, त्यो साइडको बाटो आउनुहोस्। त्यसपछि अनि यो माइक्रो बस आएको बाटोबाट सट्टा आउनुभयो भने त्यसको दाहिने साइडमा यातायात कार्यालय पर्छ, यातायात व्यवस्था कार्यालय बागलुङ पर्छ। अनि बिल बुक रिन्यू गर्न, लाइसेन्स रिन्यू गर्न थुप्रै मान्छेहरू आउनुपर्ने यो चाहिँ ठाउँ छ। र अनि यो साइड र यो साइडबाट चाहिँ तपाईँ आउनुभयो भने तपाईँ चाहिँ ट्राफिक कार्यालय, जिल्ला सरकारी वकिल कार्यालयको बाटो पनि भित्री बाटो पनि आउनु सक्नुहुन्छ। पछि सडक डिभिजन कार्यालय आउँदै यो मान्छेको भिड, गाडीको भिड हुन्छ। र चाहिँ तपाईँ चाहिँ आएपछि यातायात व्यवस्था कार्यालय बागलुङ आउनुहुन्छ। थुप्रै मान्छेहरू चाहिँ बिल बुक, लाइसेन्स बुक बनाउन अन्यलमा अलिक भित्री साइडमा परेको, ठ्याक्कै चाहिँ खानेपानी अफिसको कार्यालय र सिँचाइ कार्यालयको चाहिँ ठ्याक्कै पछाडिपट्टि यातायात व्यवस्था कार्यालय रहेको छ। र यहाँ थुप्रै मान्छेहरू भिड हुन्छ। यसरी यो चाहिँ आएपछि यहाँ तपाईँहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालय भन्ने यहाँ ठ्याक्कै आउँछ है त। आइसकेपछि त्यहाँको तपाईँ यसमा चाहिँ आफ्नो जे काम हो दिन सक्नुहुन्छ। र यातायात व्यवस्था कार्यालय ठ्याक्कको आडमा,
पैसा निकाल्नै पर्छ दिन्न आज भोलि भोलि अलिकति पैसाको जात भनेको अचम्मको जात हो नि।
यसको आडमा चाहिँ जिल्ला अदालत कार्यालय बागलुङ पनि छ है।
यता एन्समा यता।
जिल्ला अदालत कार्यालय, जिल्ला अदालत बागलुङ पनि छ। यसरी यो चाहिँ पेरिफेरीमा तपाईँ चाहिँ आउनुभयो भने तपाईँ चाहिँ यातायात व्यवस्था कार्यालय भेटिन्छ। ल हाम्रो ठ्याक्कै हाम्रो इन्जिनियर साहबले चाहिँ जाँच गर्दै हुनुहुन्छ। ल ए नमस्कार नमस्कार।
सर हजुर नमस्ते, के छ के छ सर?
ए मैले सानो यो यातायात कार्यालयको चाहिँ म्यापिङ कतासम्म यसो भिडियो बनाउन आएको, धेरै साथीहरूले सोध्ने। ल ठ्याक्कै हाम्रो इन्जिनियर साहब भेटिनु होला, लोकेसन ठ्याक्क उहाँ काम गर्दै यसरी गर्नुहुन्छ व्यस्त।
ए हजुर हजुर, ए हजुर
र अनि यो जिल्ला अदालतको बिल्डिङ यो भयो, यो आउनुभयो भने ठ्याक्क यातायात व्यवस्था कार्यालय आउँछ है त। ल हाम्रो सरको नाम के ल भन्नुहोस् न।
हजुर, मेरो नाम दिप्सन रेग्मी।
ए दिप्सन रेग्मी सर हुनुहुन्छ कि इन्जिनियर साहब है, उहाँले यसरी सेवा दिनुहुन्छ ल है त। यातायात व्यवस्था कार्यालय ठ्याक्क यो साइड भित्री साइडमा छ है त। ठ्याक्क आएपछि यी मैले तपाईँलाई देखाएँ, त्यसमा हुन्छ। ल धन्यवाद।